जाँदाखेरि यस्तो यस्तो मोडहरूमा तिमी आइपुग्छौ, यस्तो यस्तो अवस्थामा तिमी आइपुग्छौ जहाँ तिमीलाई यो जीवनको कुनै अर्थ छैन जस्तो लाग्न सक्छ। तिम्रै आफ्नै कथालाई पनि तिमीले निहाल्दै जाँदा, तिम्रो आफ्नो स्याडो वर्क गर्दै, तिम्रो आफ्नो नकाबहरूलाई केलाउँदै जाँदा कुनै कुनै बेला तिमीलाई यो सबको अर्थ के त भन्ने जस्तो हुन्छ। यो साइडलाई केलाउँदै केलाउँदै जाने मानिसहरूले के पत्ता लगायो भने यो प्याटर्न सबैजनामा हुँदो रहेछ। यो निहाल्ने र जीवनको अर्थ नभेट्टाउने र यसबाट यसलाई कसरी लिउँ त, यो जीवनलाई के आधार दिउँ, यो जीवनलाई के नाम दिउँ, कसरी बुझौँ, यो प्रक्रियाबाट जाने दिमागले, यो प्रक्रियाबाट जाने मनले पश्चिममा निहिलिजम भन्ने कन्सेप्ट पैदा गरेको छ। निहिलिजमको अर्थ हुन्छ जीवनको हर छोरलाई निहालिसकेपछि पत्ता लाग्ने कुरा कि अर्थ केही छैन। चाहे तिमी सुख गर, चाहे तिमी दुःख गर, चाहे तिमी मरिमरि काम गर, चाहे तिमी केही काम नगर, जीवनको केही अर्थ छैन भनेर देख्ने यो भ्यू, यसको नाम निहिलिजम। एक सेट अफ माइन्ड हुन्छ जुन चाहिँ कुराहरूलाई चिरफार गरेर टुक्रा टुक्रा बनाएर क्याटेगोरीमा राखेर अध्ययन गर्न चाहन्छ र यसरी अध्ययन गरेर बारम्बार प्रमाणित भएको कुरालाई उसले सत्य मान्छ। यो भौतिक मनको प्याटर्न हो, सङ्केत हो। यो एनालाइटिकल माइन्डको सङ्केत हो। यो जीवनलाई निरन्तरता दिनको लागि, यो जीवनलाई सुरक्षित बनाइराख्नको लागि विभिन्न विभिन्न युक्तिहरू, विभिन्न विभिन्न विचारहरू खेलाउने मनको सङ्केत हो। किनकि केही कुराको हामीलाई भाषा थाहा भयो भने, केही कुरा हामीले बुझे जस्तो लाग्यो भने, केही कुरा हामीले अब चाहिँ थाहा भयो, अब चाहिँ अनुभवमा आयो जस्तो हामीलाई लाग्यो भने हामी ढुक्क भएर बस्दिन्छौँ। हामी त्योभन्दा बियोन्ड खोजबिन गर्दैनौँ र रेस्ट गर्छौँ त्यही अवस्थालाई, त्यही मनको कथालाई समातेर। यही तरिकाको मनको सङ्केत भएको मानिसहरूले शब्दहरू केलाउँदै जान्छन्, हरेक कुरालाई नाम दिन खोज्छन्, हरेक अनुभवको लागि नाम राख्न खोज्छन्, जीवनको सबै कुनामा नामै नामले भरिदिन्छन् र जे अन्जान छ त्यसको बारे कहिले थाहा हुन सक्दैन, कदापि थाहा हुन सक्दैन। निहिलिजमले यो ठाउँसम्म ल्याइदिन्छ कि जीवनको अर्थ छैन, तर त्योभन्दा पार जहाँबाट तिमीले देख्छौ कि जीवनको वास्तवमै कुनै पनि अर्थ छैन र वास्तवमै कुनै पनि कथाको कुनै अर्थ छैन, तब बल्ल तिमी केही अर्थ राख्नलाई स्वतन्त्र हुन्छौ। तब बल्ल तिमीले तिम्रो जीवन तिमीले चाहे जसरी खेल्नको लागि स्वतन्त्र हुन्छौ, बाँच्नको लागि स्वतन्त्र हुन्छौ। त्योभन्दा अगाडिसम्म तिमीलाई कैयन हदसम्म विभिन्न इजमहरूले समाउँछ। तिमीले विभिन्न भाषाहरूमा सुनेको हुन्छौ, विभिन्न कुरा पढेको हुन्छौ। यही पढेको सुनेको कुराहरूले तिमीलाई समाउँछ र तिमी देख्छौ पनि कि साँच्चै यस्तो घटना त छ जहाँ म जीवनलाई बुझ्दिनँ र अर्थ छैन जस्तो लाग्छ। यो जीवनलाई बुझ्दिनँ, मैले बुझ्न सक्दिनँ रहेछ भन्ने चेतना, यो बोध स्याडो वर्कको अथवा तिम्रो एसेन्सनको, तिम्रो अहिलेको वर्ड्समा भन्नुपर्दा रेजिङ अफ कन्सियसनेसको एउटा भाग हो, एउटा सिँढी हो, एउटा फ्ल्याट हो जहाँ तिमी आएर एकैछिन रोकिन्छौ। सुरुमा त तिम्रो सतहको मनले कथा देख्ने बानी भएको कारणले गर्दा तिमीले यस्ता गहिरा घटनाहरूलाई ख्याल गर्दैनौ। जीवनको तिमी अर्थ देख्छौ। तिमी जीवनको अर्थ ठुलो घर बनाउने, गाडी किन्ने, अमेरिका जाने, अस्ट्रेलिया जाने, पैसा कमाउने, त्यसपछि बिजनेस लगानी गर्ने। तिमीले धेरै धेरै सपना देख्दै देख्दै पुरा जीवनको तिमीले सपना देखेर भ्याएको हुन्छौ र यो सपना सँगसँगै यो सपना जस्तै जीवन चल्छ भनेर मनले सोध्छ र चल्दैन। र चलिहाले पनि तिमीले चाहेको कुरा, तिमीले एकदमै धेरै धेरै अगाडिदेखि मागेको कुरा, त्यो भए हुन्थ्यो भनेको कुरा भइहाल्यो भने उक्त कुरा तिमीले पाउने बित्तिकै त्यसको चार्म हराएर जान्छ, विलिन हुन्छ। तिमीलाई सुनको सिक्री चाहिन्थ्यो भने तिमीले सुनको सिक्री पाउने बित्तिकै त्यसको चार्म हराएर जान्छ। र यस्तै तिमीले यो व्यवस्थालाई कि जीवन आश्चर्यले पूर्ण छ, यसको कुनै अर्थ छैनको बिन्दुभन्दा अलिकति माथि उठेर यो अर्थहीन जीवनको अर्थ दिन सक्ने क्षमता भएको त्यो ऊर्जालाई चिन जो तिमीभित्र छ, जसले जुन ऊर्जाले तिमीभित्र बसेर जीवनमा यी विभिन्न सपनाहरू देख्थ्यो, यी विभिन्न पर्पोजहरू छ लाइफको, यी विभिन्न सपनाहरू छ पुरा गर्नुपर्ने, यसरी देख्थ्यो, प्लानहरू देख्थ्यो, त्यही चित्तले अहिले जीवनको केही पर्पोज छैन, केही व्यवस्था छैन भनेर देखिरहेको छ। चित्तको अवस्थाले, मनको गहिरोको अवस्थाले कि त कुनै राम्रो कथा समाउँछ कि त कुनै नराम्रो कथा समाउँछ। मैले सुनेको पहिला मानिसको मनले संसार समाउँछ रे, भौतिक जगत समाउँछ रे, र भौतिक जगतको पछि लाग्छ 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 र यी लाग्नेहरूमध्ये कोही कोही सफल पनि हुन्छन्, कोही धनी हुन्छन् र धेरैले चाहेका कुरा गर्दै जान पाउँछन् र पनि खोजेको कुरा नभेटेपछि उसकोबाट आउने जीवनको बोध पनि त्यही हो कि अर्थ छैन रहेछ। र सपना पुरा नहुने, आफ्नो सपना फलो गर्दै गर्दै जाँदा पनि कहीँ नपुगे जस्तो हुने र जीवनले हार मात्र दिएको हुने मनले पनि यस्तै यस्तै भोगिरहेको हुन्छ। सुख देख्न सक्ने चेतना र दुःख देख्न सक्ने चेतना एकैचोटि स्थित रहनै सक्दैन, एकैचोटि उपस्थित हुनै सक्दैन। त्यसैले सुरुमा त सतहको मनको व्यवस्थाले तिमीले एउटा कथा समाउँछौ, तिमी धन समाउँछौ र धनबाट केही नपाएपछि, यसको औचित्य नदेखेपछि तिमी वन समाउँछौ। त्यस पछाडि तिमीलाई सहरबाट पुग्छ, तिमीलाई नेचर प्यारो लाग्न थाल्छ, तिमी नेचरतिर जान्छौ, तिमीलाई आहा त्यो ट्रेकिङ जान पाए, आहा त्यो ठाउँ घुम्न जान पाए, त्यो डाँडा चढ्न पाए, त्यो बगैँचामा जान पाए, त्यो खोलामा गएर पौडी खेल्न पाए, यस्ता यस्ता विचारहरू तिमीमा आइरहन्छन्। यो आउँछन् किनकि तिमी सहरले आजित छौ। सोलुखुम्बुमा हामी घुम्न जाँदा एकजना बुढाबुवाले के भन्नुभएको थियो भने, हामीलाई त गाउँ एकदमै मनपर्छ, एकदम रमाइलो लाग्छ, हामी त्यही भएर घुम्न आइरहन्छौँ भनेका थियौँ। उहाँले भन्नुभयो, गाउँको मान्छेलाई सहर, सहरको मान्छेलाई गाउँ। माइन्डले अपोजिट, एक्सट्रिम अपोजिट कुराबाट अट्र्याक्सन पाउँछ र ऊर्जा पाउँछ। त्यसैले तिमीले अर्थ छ यो जीवनको भनेर देख्दा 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 एउटा पोइन्टमा आएर अर्थ देख्न छोडेपछि कि त तिम्रो जीवनको भोगाइले होस् कि त तिम्रो आफ्नै आफ्नै तिम्रो अन्तर्यात्राको कारणले होस्, तिमीले जीवनको अर्थ देख्न छोडेपछि त्यसलाई पनि तिमीले ट्याग लगाइदिन्छौ र तिमी त्यहीँ अल्झिन्छौ, त्यहीँ अड्किन्छौ। तिमी कुनै इजममा अड्किन्छौ, कुनै वादमा अड्किन्छौ र अस्तित्वले कुनै पनि इजम फलो गर्दैन। अस्तित्व मात्र छ। यो सहरको हुने क्रम पनि जारी छ, यो गाउँको हुने क्रम पनि जारी छ, त्यो धनको हुने मन पनि जारी छ, त्यो धन छोडेर साधु हुनेको मन पनि जारी छ। यो हुने क्रम जारी छ। तिमी जहाँ छौ त्यहीँ हुने क्रम जारी छ। हरेक इजमले तिमीलाई, यो हरेक इजमको अन्तिम द्वारसम्म तिमी यात्रा गर्यौ भने तिमीले त्यही देख्छौ कि इजममा केही छैन। जीवनमा प्रत्येक मानिसलाई फ्री will दिइएको छ भनियो। यो फ्री will भनेकै यही हुन्छ कि यस्तो अवस्था जहाँ तिमीले तिम्रो कथा तिमीले चाहे जसरी तिम्रो जीवन तिमी यहाँ हुनेजेल बाँच्दैछौ अनुभव गर्दैछौ र त्यसकारण तिम्रो जीवन चङ्गा भएको छ, हलुका भएको छ। अथवा तिमीसँग फ्री will छ, तिमीले कुनै कथा समाउँछौ, कुनै व्यवस्थाको वरपर तिम्रो चित्त घुमाइरहन्छौ र त्यही व्यवस्थालाई तिमीले पूर्ण ठानेर तिमीले जीवन बिताउँछौ। जसरी तिमी जीवन बिताऊ केही फरक पर्दैन। तिम्रो अन्तिम क्षणसम्म तिमीले जसरी बिताए पनि तिम्रो जीवनको यात्रा, यो जन्मदेखि मृत्युसम्मको यात्रालाई केही फरक पर्दैन। र तिमीबाट प्रश्न गर्ने मनले तिम्रा प्रश्नहरूलाई अझै निहाल्दै त्यसको पूर्णतासम्म हेर्दै यो क्रमलाई जारी राख्दै गयो भने तिमी छिट्टै यस्तो अवस्थामा आइपुग्छौ जहाँ तिमीले तिम्रो आफ्नो जीवन काव्यात्मक देख्छौ, कविताले भरिएको देख्छौ। तिमीले गहिरो रूपमा तिम्रो जीवनलाई निहाल्यौ भने वास्तवमै तिम्रो जीवन कविताले भरिएको छ, करुणाले भरिएको छ र त्यस्तै द्वैतले भरिएको छ, रागले भरिएको छ, भिन्न भिन्न रसले भरिएको छ। तिम्रा प्रत्येक नकाबको दर्शनलाई निहाल्दै यसको भाव, यसको व्यवहार, यसको चक्र, यसको प्याटर्नलाई निहाल्दै तिमीले तिम्रो हुनुको दर्शन पाउन सक्छौ र तिम्रो हुनुको पनि तिमीले कुनै बेला औचित्य नभएको अथवा मिनिङ नभएको देख्न सक्छौ। त्यो पनि तिम्रो यात्रामा तिमी आइपुग्ने एउटा पल नै हो, एउटा क्षण नै हो। तर तिमी त्यहाँ नरोकियौ, त्यहाँ तिमी कदापि नरोकियौ। तिमीले मिनिङ छैन भनेको देखेको ठाउँमा तिमी पहिलोचोटि जीवनलाई स्पष्ट रूपमा देख्दैछौ कि वास्तवमा नै मिनिङ छैन रहेछ। र यो मिनिङ नहुनुको अर्थ यो हो कि मिनिङ मनले, कथा बुझ्ने र कथा बुन्ने मनले, कथामा रमाउने मनले कथाको कन्टिन्युएसन चिनेन भने मिनिङ बुझ्दैन। तिमीलाई कथाको सुरु र एकैचोटि कथाको अन्त्य देखाइदियो भने तिमीले बुझ्दैनौ के भयो। त्यसैले तिम्रा सम्पूर्ण कथालाई तिमीले निहाल्न थाल्यौ भने तिमी यस्तो बिन्दुमा आइपुग्छौ जहाँ अर्थ छैन भनेर तिमी थाहा पाइरहेछौ र यो अर्थ छैन भनेर थाहा पाउने पनि जीवनकै अर्थ हो। तिमीले जीवनको परिभाषा खोज्दा खोज्दा, तिम्रो मनले तिम्रो जीवनको परिभाषा खोज्दा खोज्दा यस्तो अवस्थामा ल्याइ पुर्यायो कि तिमीले आज देख्दैछौ कि औचित्य छैन, जीवनको कुनै गोल, कुनै पर्पस छैन। यो पनि तिम्रो मनले जीवनलाई बुझ्नको लागि लगाएको परिभाषा हो र जीवन परिभाषाहरूभन्दा धेरै भित्र छ। तिम्रो परिभाषा गर्ने मन अझै बाँकी छ, त्यसैले तिमीले जीवनमा अर्थ देख्दैनौ। यो स्थितिलाई पनि हेर, यो स्थितिमा पनि भिन्न भिन्न घटनाहरू हुन्छन् तिम्रा जीवनमा। कुनै अर्थको व्यवस्था बिना हामी यहाँसम्म, यो क्षणसम्म फैलिँदै फैलिँदै हाम्रो चेतना फैलिँदै हामी आजसम्म, अहिलेको यो पलसम्म सास फेर्दैछौँ र यसको कुनै पनि व्यवस्था छैन, कुनै पनि पर्पस छैन। पर्पस नभएकै कारणले हामीले आफ्नो जीवनलाई आफ्नो कथा स्वरूप बाँच्न पाउन हरेक प्रत्येक मानिसको प्राकृतिक अधिकार हो र उसलाई यो प्राकृतिक छुट पनि छ कि ऊ आफ्नो आफ्नो रस अनुरूप बाँच्न सिकोस् र आफ्नो रस अनुरूप बाँच्न सकोस्। यो सब ठाउँमा आइपुग्नलाई त तिम्रा नकाबहरू सम्पूर्ण जानकार हुनुपर्छ। तिम्रा अप्ठ्यारा सजिला परिस्थितिहरू सरल रूपले निहालेर स्वीकार्न सक्ने क्षमता, यी देख्न सक्ने आँखाहरू तिम्रा खुल्दै जान्छन्। तिमी नआत्तिऊ, तिमीले यो देख्यौ, तिम्रो तेस्रो आँखा खुल्ने क्रम जारी भएको कारणले तिमीले विभिन्न विभिन्न कथाहरू, विभिन्न धमिला कथाहरू देख्दै जान्छौ र यी धमिला कथाहरू शान्त हुँदै जान्छन् र स्पष्टता तिम्रो जीवनमा आउँदै जान्छ। तिम्रा सम्पूर्ण रसहरू तिमीले निहाल्नु जरुरी छ। यसै कारण तिमीले एउटा रसलाई बुझेनौ कि उसको जुन रसलाई तिमीले बुझ्दैनौ, तिम्रो जुन नकाबलाई तिमीले बुझ्दैनौ, त्यही नकाबले तिम्रो जीवनमा कहीँ न कहीँ तिमीलाई डाउननेसको फिल दिइरहन्छ, व्यर्थताको फिल दिइरहन्छ। तर नआत्तिऊ, यो अवस्थालाई पूर्ण रूपले निहाल, पूर्ण बाँच, नेगेट पनि नगर, डिनाइ पनि नगर। यो मनको अवस्था हो, यो चित्तको अवस्था हो। तिमी मात्र हेर्ने क्रम जारी राख। ए, अहिले मलाई यस्तो अनुभव हुँदै रहेछ भनेर थाहा पाउने क्रमलाई जारी राख। गुरु रजनीश भन्नुहुन्छ, तिमीले तिम्रो जीवनलाई निरन्तर थाहा पाउने क्रम मात्र जारी राखे पुग्छ। तिम्रा मनमा घटेका घटनाहरू, तिमी आइपुगेको चेतनाको अवस्थाहरू, यसलाई तिमीले थाहा मात्र पाए पुग्छ। तिम्रो आफ्नो तर्फबाट केही गर्नु पर्दैन। तिम्रा चित्तमा घटेका घटनाहरूको, तिम्रा अस्तित्वमा घटेका घटनाहरूको तिमीलाई बोध मात्र हुँदै गयो भने यी घटनाहरू भिन्न भिन्न फेजेस जस्तै हुन्। जसरी तिमी बाल्यकालबाट युवा अवस्था हुँदै अहिले तिम्रो मध्य जीवनसम्म छौ, त्यस्तै तिम्रो चेतनाको पनि विकासको भिन्न अवस्थाहरू हुन्छन्। तिम्रो हायर सेल्फसम्म तिम्रो जाने यात्राको पनि भिन्न भिन्न अवस्थाहरू हुन्छन्, भिन्न भिन्न परिवेशहरू हुन्छन्। र त्यसैले तिमीले भोग्ने जस्तै विचारहरू, तिमीले भोग्ने जस्तै दुःख सबै मानिसहरूले भोगिरहेका हुन्छन् कुनै न कुनै क्षणमा, कुनै न कुनै पलमा। र जसले आफूलाई निहाल्न थाल्छ उसले जीवनमा भएको दुःख त धेरैभन्दा धेरै देख्छ देख्छ, र जति दुःख उसले आफ्नो जीवनमा देख्दै जान्छ त्यति नै उसलाई सुखको र आनन्दको महत्त्व झन बढ्दै जान्छ। र यसमा पनि तिमी आफूलाई निहाल्दै जान्छौ, प्रत्येक पल हेर्दै जान्छौ, आफूलाई आज यस्तो अवस्था आएको रहेछ भनेर बोध गरेर बस्छौ। त्यसैले नै तिमीलाई निरन्तर रूपमा शान्ततर्फ लिएर आउँछ। र जुन दिन तिमीलाई जीवनको कुनै पनि लक्ष्य रहेनछ, जीवनको कुनै पनि पर्पोस रहेनछ, कुनै गोल्स रहेनछ भनेर थाहा भइकन पनि तिमी आनन्दमा हुन्छौ। तिमीलाई उत्साह छ, तिमीलाई चङ्गा जस्तो छ तिम्रो मन, तिम्रो शरीर, तिमी आनन्द छौ भने भइ त हाल्यो, तिमी आनन्दमै छौ। आखिरमा मानिसको जीवनमा मानिसले खोज्ने आनन्द नै होइन र? आखिरमा मान्छेको मनले दुःखलाई बिर्सिन खोज्ने र सुखलाई समाउन खोज्ने आनन्दकै लागि होइन र? त्यसैले यी विभिन्न मनका अवस्थाहरूमा तिमी आइपुग्दा यसलाई पनि हेर र स्वीकार। सबै मानिसहरू चित्तको यो अवस्थासम्म जागृत हुँदैनन्। जो जो मानिसले दोस्रो पाइला चाल्न थालेको हुन्छ जान अन्जान वश, उक्त उक्त मानिसहरूको जीवनमा यी घटनाहरू घट्न थाल्छन् र जीवन झन् काल खण्डमा भरिँदै गएको, झन् जीवन कालो हुँदै गएको देख्दै जान्छन्। किनकि स्याडो छ देखियो, कुण्ठा छ देखियो, तर यो कुण्ठालाई हटाउने, यसलाई सरल बनाउँदै लैजाने, यसलाई स्वीकार्दै लैजाने बाटाहरू भेटिएनन्। त्यसैले हामी हाम्रा दुःखका कुण्ठाहरू अरूमा थुपार्छौँ, हाम्रा दुःखका दोषहरूलाई दिन्छौँ, हाम्रा रिसका दोषहरूलाई दिन्छौँ। तर यी सम्पूर्ण ऊर्जाहरू प्रत्येक मानिसभित्र मुटुमा धड्कन भइरहे जस्तै जीवनमा यी कुराहरूको चक्र चलिरहेको छ, निरन्तर रूपमा चलिरहेको छ। यसैलाई बायोरिदम साइकल भनिएको हो। जीवनको प्रत्येक प्रत्येक पलमा रिदम छ, प्रत्येक प्रत्येक क्षणमा रिदम छ, प्रत्येक प्रत्येक क्षणमा यो चक्र चलिरहेछ। तर यो निहाल्न सक्ने व्यवस्था बिस्तारै डेभलप हुँदै जान्छ। जति तिमी आफूलाई निहाल्दै जान्छौ, आफ्नो परिस्थितिहरूलाई हेर्दै जान्छौ र स्वीकार्दै जान्छौ, अझ गहन रूपमा निहाल्दै जान्छौ, स्वीकार्दै जान्छौ तिम्रा परिस्थितिहरू। तिम्रो यात्रामा तिमीले धेरै ठाउँमा तिमी रोकिएको पाउँछौ। कुनै इजम, कुनै लोजी, कुनै वादलाई तिमीले समाएपछि तिमीलाई एक दुई दिन, एक दुई हप्ता त्यहाँ बस्न मजा लाग्छ, रमाइलो लाग्छ। बिस्तारै त्यही कुरा बोर लाग्न थाल्छ। त्यसपछि त्यसलाई पनि तिमीले त्याग्नुपर्छ। जे कुरा बोर लाग्छ सम्झ्यौ तिम्रो मनको सङ्केत हो, त्यसलाई तिमीले त्याग्नुपर्छ। अथवा तिम्रो मन निन्द्रामा जान्छ। तिमीलाई बोर लाग्यो भने तिमी निदाउँछौ, तिम्रो मनलाई बोर लाग्यो भने मन निन्द्रामा गइहाल्छ। तिम्रो मनले तिम्रो शरीरलाई, तिम्रो चेतनालाई चलाउने भएको कारणले गर्दा तिम्रो मन निदायो भने तिमी निदाउँछौ र तिम्रो मन जागृत भयो भने तिमी जागृत हुन्छौ। तिम्रा यी स्थितिहरूमा तिमी आएर अल्झिए जस्तो महसुस भयो भने पनि त्यसलाई पनि प्रकृतिको नियम सम्झेर स्वीकारेर बस र निहाल, त्यसलाई भरपूर रूपले निहाल।
तिम्रा अगाडि गुलियो चिया आइपुग्यो भने तिमी चिया खाँदा त्यो गुलियोपनालाई आनन्दले स्वीकार, आनन्दले हेर, आनन्दले अनुभव गर। तिम्रा शरीरभरि त्यो गुलियोपना फैलिएको अनुभव गर, त्यो रस फैलिएको अनुभव गर, पूर्ण अनुभव गरेर बाँचेर हेर। र जब तिमीले पूर्ण अनुभव गरेर बाँच्छौ तब त्यो क्षण बिदा लिन थाल्छ, त्यो क्षण, त्यो तिमी रोकिएको अड्किएको ठाउँ बिदा हुन थाल्छ। यसरी तिम्रो होमवर्क गर्दा, तिम्रो पर्सनल, तिम्रो जिन्दगीको होमवर्क गर्दा तिमीलाई प्रश्नहरू आउनु स्वाभाविक हो। तिमी काहीँ कुनै कुरा नबुझेर रोकिनु स्वाभाविक हो। त्यसैले त सत्सङ्ग चाहिन्छ। यदि तिमीलाई यस्तो अनुभव हुन्छ, यो ठाउँमा आइपुगेँ र म यहाँ अड्किए जस्तो भयो, तिमीले यस्ता कथा सत्सङ्गमा पायौ र सुनाउन थाल्यौ भने तिमीले सबैजनाको कथा यस्तै भएको थाहा पाउँछौ। यसले तिमीलाई के देखाउँछ भने ए सबैजना आफ्नो उमेरमा कहिलेकाहीँ 9 वर्ष भएर 10 वर्षमा पुगे जस्तै यो स्थितिमा ऊ आइपुगेछ अहिले भनेर देखिन्छ। त्यसपछि तिमी हुर्किए जस्तै यस्तै परिस्थितिहरूले तिमीलाई स्ट्रङ बनाउँदै लैजान्छ, तिमीलाई तिम्रो डार्कनेस फेस गर्न सक्ने बनाउँदै लैजान्छ। र तिम्रो डार्कनेस फेस गर्नमा ठुलो फियर छ, ठुलो डर छ, ठुलो भय छ, किनकि तिमीले तिम्रो डार्कनेसलाई नहेरेको निकै वर्ष भयो। गुरुहरू भन्नुहुन्छ तिमीले तिम्रो डार्कनेसलाई नहेरेको धेरै जुनी भयो, हजारौँ जुनी तिमीले तिम्रो डार्कनेसलाई छोप्दा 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 यहाँसम्म ल्याएको छौ। सम्भवतः तिम्रो जिनले तिम्रो जीवनको व्यवस्था गर्दा तिम्रो जिनको कथामा ती पुर्खाहरू जसको अवस्थामा बत्ती थिएन, बिजुली थिएन, आगो थिएन, ती केभमेनहरू, ती पुर्खाहरू, उनीहरूको अवस्थामा रात्रि पर्नु भनेको श्राप सरह थियो। उनीहरू जहाँ थिए त्यहीँ बस्नुपर्ने अवस्था हुन्थ्यो, नत्र जनावरहरूले खाइदिने अथवा कहीँ गएर चोटपटक लाग्ने, घाउ हुने, यी सब कुराहरूको कारणले गर्दा उनीहरूलाई डार्कनेसको फियर थियो। त्यसैले मैले सुनेको जब मानिसहरूले आगोको पत्ता लगाए त्यस पछाडि आगो र सूर्य मानिसहरूको पहिलो देवता थियो, किनकि आगोले जनावरहरू पनि पर पर राखे र जाडोमा न्यानो पनि उपलब्ध गरायो। यस्तै चेतनाको एउटा अवस्था हो, एउटा तल हो, एउटा लेभल हो। तिमीलाई कुनै बगैँचा राम्रो लाग्यो भने बस, तिम्रो चेतनाको ग्रो हुने क्रममा निहाल, हेर, तर त्यही बगैँचामा सधैँ नबसिराख। तिम्रो जीवनको ग्रेड 7लाई तिमीले जीवनभरि दोहोऱ्याएर नबस। तिम्रो जीवनको ग्रेडहरूमा, तिम्रो जीवनको क्लासहरूमा परीक्षा छैन। तिम्रो परीक्षा तिमी आफै लिन्छौ र तिमीले तिम्रो परीक्षा तिमी पास भएको, तिमी फेल भएको आफै थाहा पाउँछौ। त्यसैले तिमीलाई जज गर्ने अरू कोही पनि हुँदैन। तिम्रो चेतनाको स्तरहरू, तिम्रो चेतनाको अवस्थाहरूलाई हेर्दै जाऊ, स्वीकार्दै जाऊ र लेभलको ग्रेडको नाम पनि नराख। चेतनाले कसैको पनि नाम राखिदिएको छैन। मानव व्यवस्थाले मात्र यो शरीरको, यो भौतिकताको, यो जगतको नाम राख्दै जान्छ र जति नाम राख्दै जान्छ ऊ हृदयभन्दा पर पर हुँदै जान्छ। मस्तिष्क जति चल्दै जान्छ त्यति हृदय बन्द हुँदै जान्छ। त्यसैले धेरै मस्तिष्कले चल्ने मानिसहरूको हृदयमा काहीँ काहीँबाट ऊ बन्द भएको भाव हुन्छ, ऊ कुनै कथामा अल्झिएको भाव हुन्छ र अस्तित्वको लागि त्यो न राम्रो हो न नराम्रो हो। द्वैतको कुनै पनि भाग होइन, त्यो सिर्फ हुनुको भाग हो, त्यस्तो पनि छ भन्ने भाग हो। त्यसैले तिमी तिम्रो यात्रामा जीवनको कुनै पनि अर्थ नदेख्ने ठाउँमा आइपुग्यौ भने यस्तो पनि ठाउँ रहेछ जहाँबाट जीवनको अर्थ केही पनि देखिँदो रहेनछ भनेर थाहा पाउनु। र तिमीलाई यो थाहा पाएपछि यो आफै छुट्छ र तिमी नयाँ ठाउँमा पुग्न थाल्छौ, नयाँ व्यवस्थाहरू देख्न थाल्छौ। यसरी तिम्रा जीवनको आयामहरू, डिमेन्सनहरू परिवर्तन हुँदै जान्छ। Nihilism, life is meaningless. This very sentence itself is a meaning given to explain the life. अस्तित्वलाई मिनिङ छ वा छैनसँग मतलब छैन। निहिलिजम अस्तित्वको नजिक पुगेर पनि कता रोकिएको, हराएको जस्तो देखिन्छ। निहिलिजम देखिसकेपछि यस्तो पनि मिनिङ छुट्नु जरुरी छ, यसको पनि भाव छुट्नु जरुरी छ। किनभने निहिलिजम पनि एउटा कथा नै हो। किनभने निहिलिजम पनि एउटा गहिरो गहिरो मर्फ हो, एउटा गहिरो नकाब हो, एउटा गहिरो व्यवस्था हो, अस्तित्वकै व्यवस्था हो। र यो अस्तित्वको व्यवस्था यस्तो पनि रहेछ भनेर सिर्फ बोध गरे पुग्छ। केही पनि औचित्य छैन भन्ने विचारमा डुबिँदै गयो, यो विचारले दुःख दिँदै गयो भने जीवनबाट रस पनि छुटेर जान्छ। यही विचारले जीवनको सम्पूर्ण ऊर्जाहरू, उमङ्गहरू, यो आश्चर्य अनुभवहरू सबै कुरा चोडेर लैजान्छ। जीवन नि यसरी प्यासिभ हुँदै जान्छ, लोसो हुँदै जान्छ। स्वीकार्ने भन्नाले यो जीवनको मिनिङ बुझ्न सकिन्न भन्ने विचारलाई पनि एक विचार मात्र हो भनेर स्वीकार्ने हो, हेर्ने हो। निहिलिजमको एक ढोका पछाडि, एक खुड्किला पछाडि सम्पूर्णको स्वीकार छ, जसले तिम्रो व्यक्तित्वहरू, तिम्रो छाया, तिम्रो स्याडोहरू, तिम्रा नकाबहरू, यी सम्पूर्णको रेस्पोन्सिबिलिटी तिमीलाई छर्लङ्गसँग देखाइदिन्छ। यी जिम्मेवारीहरू निभाउन नसक्दा, आफ्नो जीवनको जिम्मेवारीहरूलाई केलाउन, नियाल्न नसक्दा मन दबिएको दबै छ। यसरी निहिलिजमको नमिठो अनुभव मैले धेरैमा पाएको छु। यसको एउटा केही मिनिङ नभएको कारणले गर्दा तिमीमा अस्तित्वले पूर्ण स्वतन्त्रता दिएको छ केही मिनिङ बनाउनको लागि। केही पनि कथा नभएको कारणले गर्दा तिमीले तिम्रो कथा बनाएर बाँच्न सक्छौ। त्यसैले यी थाहा पाउने मानिसहरूले जीवन फेरी टेल हो भनेका हुन्। र यो थाहा पाउने मानिसले यो पनि देख्दै जान्छ कि अस्तित्वमा जे मागे त्यही यो अस्तित्वले दिन थाल्छ। तिम्रा जीवनमा मिरेकलहरू हुन थाल्छन्। यसरी तिमीले तिम्रो जीवनलाई तिम्रो करुणाले भरेर, आनन्दले भरेर मिठो कथा तिमी आफैले बनाउन सक्छौ, अथवा तिम्रो दुःखको कथा, सुखको कथा तिमी आफै बनाउन सक्छौ। त्यसपछि तिमीलाई जीवनमा दुःख आए पनि आनन्द लाग्छ। तिमी त्यो दुःख देखेर पनि आश्चर्यले भरिन्छौ र तिमीलाई जीवनमा सुख आए पनि तिमीलाई आनन्द लाग्छ र यसले पनि तिमीलाई आश्चर्यले भरिदिन्छ। एकजना बाबुले निहिलिजमको बारेमा बुझ्न खोजिरहेको थियो। ऊ पनि स्याडो वर्क गर्दैछ। उसका यस्ता यस्ता अवस्थाहरूलाई नियाल्दा म आफू नै कुनै बेला त्यहाँ भएको म छर्लङ्ग देख्छु। र कोही कोही मानिस यस्तो पनि देख्छु जो बुढो हुने बेलासम्म पनि त्यहाँसम्म पुगेका छैनन्। उनीहरूले राम्राका लागि होस् नराम्राका लागि होस् दोस्रो पाइला चाल्नै बिर्से। र यो दोस्रो पाइला जति छिटो मानिसले चाल्न थाले उति नै छिटो उसमा व्यक्तिगत रूपमा, आध्यात्मिक रूपमा र अस्तित्वको रूपमा स्वतन्त्रता फलित हुँदै गयो, जागृत हुँदै गयो, ऊ खुल्दै गयो। अहिले ऊ पनि खुल्ने क्रममा छ र यो अवस्थामा आइपुगेको छ। तिमी तिम्रो आफ्नो अवस्थालाई पनि नियाल। तिमी कहाँ आइपुग्यौ, तिम्रो यात्रा कहाँसम्म आइपुग्यो, यसलाई नियाल। तिमीले नियाल्नु र स्वीकृत हुँदै जाने क्रम एकैचोटि हुँदै जान्छ, घट्दै जान्छ।